सौरभलाई धन्यवाद। यो महाराजहरूको चाहिँ पुरै गइसकेको थियो कि समय, यत्रो कुरा गर्यो महाराजको नामै भन्दैन सौरभले होइन। मेरो नाम अर्जुन है, हामी एउटै जिल्लाको हो दोलखा। आज चाहिँ हामी भजन गाउँदैछौँ महाराजको, र यो भजन हो र भजन अलिकति फरक छ र यो पहाडमा गाइने भजन हो। भजन चाहिँ देवताको गाइन्छ, जसरी यहाँ कृष्ण मन्दिरमा गाइँदैछ होइन। त्यो किन गाइन्छ त भन्दा पुण्य कमाउनका लागि गाइन्छ। अहिले चाहिँ हामी सरकारको भजन गाउँछौँ। सरकारलाई आलोचना धेरै, सरकारलाई अचेल आलोचना मन पर्दैन, नागरिकलाई जस्तै सरकार पनि आलोचना सुन्नै नसक्ने भएको छ। त्यो त हामीले देखेकै छौँ। सरकारका भर्खरै पद फुस्किएका प्रधान के अरे सञ्चार मन्त्री हुनुहुन्थ्यो गोकुल बास्कोटा, उहाँ भन्नुहुन्थ्यो सरकारलाई हेप्ने भनेर। त्यसै गरी सरकारले गरेको काम पनि नदेख्ने भन्नुहुन्थ्यो। अब हामी देख्दैछौँ र हामी त्यही विषयमा चाहिँ भजन गाउन गइरहेका छौँ। म नारायण भन्दा तपाईँहरूले हरिहरि भन्नुहोला, तपाईँहरू अरू अरू पनि यसमा जोडिन सक्नुहुन्छ। यो पुरानो भजन छ होइन। र अब मैले भजन सुरु गर्छु। नारायण नारायण हे राम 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 राम, अस्ताउनै लागे घाम, एउटा सानोमा सानो अमृतकै दानु। म कथा भन्छु मेरो सरकारको बारेमा। हो महाराज, यो नेपाल भन्ने देशमा अहिले ओली भन्ने हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। उहाँ 14 वर्ष जेल बस्नु भएको छ, पढ्नुसम्म पढ्नु भएको छ, सिंहदरबार पस्नु भएको छ अहिले, र धेरै धेरै किताब पढ्नु भएको छ। नारायण ए हो हो साह्रै विद्वान छन्, हो साह्रै विद्वान छन्, ए हो हो साह्रै विद्वान छन्, हो साह्रै विद्वान छन्। ए आफै मात्र बोल्ने जान्ने सुन्ने टोपल्ने साह्रै विद्वान छन्, ए हो हो साह्रै विद्वान छन्, हो साह्रै विद्वान छन्, ए हो हो बेला बेला कराउँछन्, जान्ने बेला बेला कराउँछन्, पढ्नेसँग डराउँछन्, साह्रै विद्वान छन्, ए हो हो साह्रै विद्वान छन्, हो साह्रै विद्वान छन्। नारायण, अब के त भन्दा उनको सरकार चाहिँ बहुतै सफल छ। किन सफल छ भन्दा योजना आयोगमा नि काम गरेका, गभर्नर पनि भएका, उनका चाहिँ अर्थमन्त्री छन् अहिले। अहिले भर्खरै गोकुल बास्कोटाको पद सिद्धिएपछि उहाँ सञ्चार मन्त्री पनि हुनुभएको छ। उनका बारेमा चाहिँ वर्णन गर्न सोस्तानीमा भने जस्तो हजार तिम्रो भएका शेषनागले पनि सक्दैनन्, हामी त के सकौँला। अनि उहाँ चाहिँ के छ त भन्दा अहिले समृद्ध नेपालको अभियानमा पनि किताबमा कर लगाएर, हे बाबु ए एनसेलले कर छुट पाउँछ, एनसेलले कर छुट पाउँछ, किताबमा कर लगाउँछ, नेपाल बन्दैछ, ए हो नेपाल बन्दैछ, हो नेपाल बन्दैछ। ए पढ्यो गुण के को काम, हलो जो त्यो खायो माम, नेपाल बन्दैछ, ए हो नेपाल बन्दैछ, हो नेपाल बन्दैछ। नारायण, यो सरकारले धेरै ठुला काम पो गरेको छ त। एउटा राजा गए पनि हजार राजा जन्मेका छन्, उनीहरूले आफै श्रीपेच लगाएका छन्। तिनीहरू बाटोमा हिँड्दाखेरि हामीले स्वस्ति शान्ति गर्नुपर्छ, एम्बुलेन्सले बाटो पाउँदैन। हाम्रो प्रधानमन्त्रीको बर्थडे केक हेलिकप्टरले बोकेर लान्छ, हेलिकप्टर मिलाउन नसकेर मान्छेहरू अकालमै मर्नुपर्छ। नारायण, एउटा राजा गए जनताले के पाए, एउटा राजा गए अरू उस्तै आए, जनताले के पाए, ए हो जनताले के पाए, हो जनताले के पाए। ए यति ग्रुप मालामाल, जनता उस्तै बेहाल, जनताले के पाए, ए हो जनताले के पाए, हो जनताले के पाए। ए सरकार कसले चलाउँछ, हामीलाई कसले बताउँछ, जनताले के पाए, ए हो जनताले के पाए, हो जनताले के पाए। नारायण, यो संविधानले बोल्ने अधिकार दिएको छ, यो चाहिँ हाम्रो मौलिक अधिकार नै छ, तर सरकार मुख थुन्दै हिँड्छ। जनताको आवाजसँग सरकार पुरै डराएको छ, डराएर उसको साथै गएको छ। सानो सानो बच्चा सातो हुँदा उसको सातो बोलाउनु पर्दो, स्वस्ति शान्ति गर्नु पर्दो। त्यही भएर आज हामीले भजन गाइदियो हो। यो भजन गाइदिएपछि चाहिँ सरकारलाई पुरा शान्ति मिल्छ भन्ने हामीलाई लागेको छ। हे बाबु, ए देख्दा आँखा बन्द गर, फराकिलो मन गर, जय जय सरकार। ए हो, जय जय सरकार, हो, जय जय सरकार। ए सरकार गलत गर्दैन, जनता बोल्नै पर्दैन, जय जय सरकार। ए हो, जय जय सरकार, हो, जय जय सरकार। ए कमिसनको खेलो छ, चुप लाग्दैमा भलो छ, जय जय सरकार। ए हो, जय जय सरकार, हो, जय जय सरकार। नारायण, अब उत्तरी छिमेकी देशमा चीनमा थुप्रो मान्छे कोरोनाले मरे रे। अब हामीलाई पनि कोरोनाको डर छ, कहिले आउँछ, आएर के गर्ने हो, कि सबै मर्ने हो। सरकार पुरै मौन छ यो विषयमा चाहिँ। सम्भवतः ध्यान गरेर बस्यो होला। अब ध्यान कसरी खुल्ला कसरी, चिन्ता लाग्छ त्यसरी। हे बाबु, सरकारको तयारी के होला र यसरी, राम नाम सत हो। ए हो, राम नाम सत हो, राम नाम सत हो। ए अरू देशको क्षति हामीलाई के को आपत्ति, राम नाम सत हो। ए हो, राम नाम सत हो, राम नाम सत हो। ए हामीलाई केले छुनी, पशुपति छन् बचाउने, राम नाम सत हो। ए हो, राम नाम सत हो, राम नाम सत हो। नारायण, देशमा जात्रै जात्रा छ। देशमा जात्रै जात्रा छ। हाम्रो वामदेव सरको संसदको यात्रा छ, त्यही पनि बडा ठुलो जात्रा छ। जनताले हराउने, हाम्रा केही नेता काँधमा चढाउने, प्रधानमन्त्री भएर यो देशको ठुलो सेवा गरौँला भन्ने उनको धोको पनि पुरा नहोला नहोला जस्तो पो भयो। देश बनाउने योजना कसरी पुग्ला चाहना, गौतमको पिरलो पो मलाई लागेर आएको छ त। ए बाबु, ए जनताबाट भएन, संसदको रहर गएन, पुरा गर्ने कसरी? ए हो, पुरा गर्ने कसरी? हो, पुरा गर्ने कसरी? ए मतपत्रले धोका दियो, रहर अझै जिउँदो थियो, पुरा गर्ने कसरी? ए हो, पुरा गर्ने कसरी? हो, पुरा गर्ने कसरी? ए मिल्न खोज्छ भत्किन्छ, कुरा त्यसै अड्किन्छ, पुरा गर्ने कसरी? ए हो, पुरा गर्ने कसरी? हो, पुरा गर्ने कसरी? नारायण, नेपालमा काङ्ग्रेस भन्ने पार्टी पनि छ, त्यो चाहिँ अहिले सुनिँदा पनि सुनिँदैन, जनताले मत नदिएर त्यो प्रतिपक्षतिर पुगेको छ। अझ यो पार्टी छ कि छैन भन्ने कुरा मलाई बेला बेला बहुतै शङ्का लाग्छ। यो ठुला ठुला काण्डको कुरा आयो कि यो पार्टी नमुछ्या भन्ने त भेट्दै भेटिँदैन, मुछिहाल्छ। यो पाराले के होला होला, मलाई बडा चिन्ता लागेर आएको छ। ए बाबु, ए गगन एउटा कतातिर भ्याउनु, कसरी पुर्याउनु, गाह्रो पो छ हेर। ए हो, गाह्रो पो छ हेर, गाह्रो पो छ हेर। ए आलम गच्छदार बोकेर गोकुल दाईलाई ठोकेर गाह्रो पो छ हेर। ए हो, गाह्रो पो छ हेर, गाह्रो पो छ हेर। ए काण्डमाथि काण्ड छन्, देउवासम्म मुछिन्छन्, गाह्रो पो छ हेर। ए हो, गाह्रो पो छ हेर, हो, गाह्रो पो छ हेर। आजलाई चाहिँ कथा सकियो। फेरि पनि यस्तै कथा लिएर हामी आइराखौँला। सबैलाई नमस्कार। ए पाटनतिर आइयो, भजन गाइयो, सबैलाई धन्यवाद। ए हो, सबैलाई धन्यवाद, हो, सबैलाई धन्यवाद। ए हो, सबैलाई धन्यवाद, हो, सबैलाई धन्यवाद।
आशा छ तपाईँहरूलाई भजन मन पर्यो होला।